क्लासमा चाहिँ हामी पावलको जीवन, एउटा व्यक्ति पावलले चाहिँ जस्तै आफूलाई परमेश्वरको काममा चाहिँ सुसमाचार प्रचारमा चाहिँ कसरी समर्पित गर्यो भन्दाखेरि साँच्चै नै उसको जीवनको भागलाई हेर्ने हो भने उसले प्रभु पाउनुभन्दा अवश्य पहिलाको अवस्थामा चाहिँ ऊ चाहिँ एकदमै घमण्डी र प्रभुको त्यो येशू ख्रीष्टको चेलाहरू वृद्धि भएको देख्दाखेरि रिसाउने यस्तो स्वभावको मानिस थियो, होइन? जब उसले येशू ख्रीष्टलाई पायो, सुन्नुहोस् है, त्यसपछिको उसले जीवन के हो? सुसमाचार प्रचारमा लाग्यो। र त्यसपछि यो चाहिँ महत्त्वपूर्ण कुरा। त्यस कारणले हामीले यो पावलको जीवनबाट पनि होइन, उसले आफूलाई हामीले अहिले तीतस 1:1 हेऱ्यौँ भने देख्दैछौँ, परमेश्वरको दास येशू ख्रीष्टको प्रेरित पावलको तर्फबाट आफूलाई सेवकको रूपमा, सुन्नुहोस् है, एउटा अपोस्टल प्रेरित भन्दा पनि प्रेरितलाई पनि हामी सेवककै रूपमा भन्छ। प्रभुका चेलाहरू सेवकहरू थिए, होइन? प्रेरितहरू सेवकहरू थिए। अनि यहाँ येशू ख्रीष्टले चाहिँ के अरे पावलले चाहिँ आफूलाई सेवक भन्छ। याद गर्नुहोस्, परमेश्वरले के कति चलाउनु भयो पावललाई। सुन्नुहोस्, पावलको जीवनमा 13वटा किताब लेख्यो उसले नयाँ करार। त्यस कारणले गर्दा उसको जीवनबाट हामीले सिक्नुपर्ने कुराहरू धेरै छ। तपाईँले त्यो हेर्नुहोस् है, त्यस कारणले उसले आफूलाई प्रभुको सेवक भन्छ। र त्यसपछि हामीलाई थाहा छ होइन, दोस्रो कोरिन्थी 12 अध्यायमा एउटा पावलको अलिकति समस्याको कुराहरू अलि तपाईँहरूको अगाडि म भन्दै थिएँ। 12 अध्यायमा हेर्नुहोस्, यहाँ यसरी लेखेको छ। उसले के भन्दैछ भने, अनि प्रकाशहरूको भरिपुरीको कारण, 7 पद, प्रकाशहरूको भरिपुरीको कारणले म नापभन्दा बढी नफुलौँ भनेर। याद गर्नुहोस्, परमेश्वरले दिनुभएको दर्शन, परमेश्वरले दिनुभएको सामर्थ्य, त्यो चाहिँ ऊ बढ्ता घमण्डले नफुलौँ भनेर शैतानको एउटा काँडा मलाई दियो, एउटा दूत दियो, नापभन्दा बढी नफुलौँ भनेर यो मलाई मुक्काले हान्नलाई, सुन्नुहोस्, यस पावलले भन्दैछ होइन, मुक्काले हान्नलाई निम्ति दियो, यो मबाट हटोस् भने यस कुराको लागि मैले प्रभुलाई 3पल्ट प्रार्थना गरेँ। 3पल्ट मैले प्रार्थना गरेँ मलाई हटोस् भनेर। यसले मलाई समस्या भयो, तर उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ, किन दुर्बलताहरूमा नै मेरो सामर्थ्य सिद्ध हुन्छ। बुझ्नुभयो? मेरो अनुग्रह तिम्रो लागि पर्याप्त छ। पावलले त्यस कारणले गर्दा उहाँको अनुग्रह, म पहिलो कोरिन्थी 15:9 र 10 पदमा के भन्छ, म सबभन्दा मुख्य पापी हुँ, तर म उहाँको अनुग्रहले म जे छु मैले अनुग्रहले छु। त्यस कारणले गर्दा अनुग्रहको कुरालाई चाहिँ एउटा दासले चाहिँ हामीले चाहिँ परमेश्वरको प्रेमले हामी दास थियौँ, पापको दास थियौँ, पापको कमारा थियौँ, र परमेश्वरले हामीलाई छुटकारा दिनुभयो। परमेश्वरले हामीलाई छुटकारा दिनुभयो र अब परमेश्वरको सेवा गर्ने दासको रूपमा प्रस्तुत गर्नुभएको छ। यदि हामी मण्डली स्थापना गर्न चाहन्छौँ भने पावलले मण्डली, उसले अहिले हेऱ्यो भनेदेखि तपाईँलाई थाहा छ, परमेश्वरले मण्डली स्थापना गर्ने काममा चाहिँ पावललाई प्रयोग गर्नुभयो। तपाईँले यरूशलेमको मण्डली एकदमै मोटो मण्डली, राम्रो मण्डली, शिक्षामा भरपुर मण्डली थियो, तर मिसन पठाउने मण्डली थिएन। अनि परमेश्वरले प्रेरित 1:8-1 पदमा विश्वासीहरूमा सतावट पठाउनु भयो र त्यसपछि विश्वासीहरू छरपष्ट भए। अनि ती छरपष्ट भए अनि 9 अध्यायमा आएर पावललाई परमेश्वरले चुन्नुभयो। त्यसपछि उनी आफै टार्ससमा गए, आफ्नै ठाउँमा गए, टार्ससको होइन पावल अनि आफ्नो ठाउँमा गए। 13 अध्यायमा बार्नाबास, जसलाई उत्साहको पुत्र भन्छन्, उहाँले पावललाई खोजेर लिएर आएर एन्टिओकमा मण्डली स्थापना गरेर एन्टिओकमा राखे। 13 अध्यायमा तपाईँले हेर्नुभयो भने देख्न सक्नुहुन्छ। त्यही 13 अध्यायमा प्रार्थना गरेर अब त्यहाँ केही समय बसिसकेपछि, सिकाइसकेपछि, धेरै कुरा भइसकेपछि परमेश्वरले पावललाई चाहिँ मण्डली स्थापना गर्नको लागि प्रयोग गर्नुभयो। र मण्डलीले प्रार्थना गरेर होइन पावलसहित 3-4 जना टिमलाई चाहिँ मिसन फिल्डमा पठाएपछि पावलले कोरिन्थीमा गएर 1.5 वर्ष, एफिसमा गएर 3 वर्ष र विभिन्न ठाउँमा विभिन्न समयमा बसेर उनीहरूलाई बाइबल सिकाउँदै मण्डली स्थापना गर्ने काम गर्यो। सुन्नुहोस्, अब तपाईँलाई मैले यो किन भन्न खोजेको भने, हो परमेश्वरले जसरी उनले आफूलाई जहाँ जाँदा पनि सेवकको रूपमा प्रस्तुत गरे। अहिले हामीले हेर्नुहोस्, उहाँले किनभने त्यो दोस्रो कोरिन्थी 12 अध्यायमा परमेश्वरको अनुग्रहलाई उनले बुझे। त्यस कारणले हरेक विश्वासीले अनुग्रहलाई बुझ्न सकेन भने ऊ चाहिँ के गर्न थाल्छ थाहा छ? यहाँ दोस्रो के अरे रोमी 12 अध्यायमा जस्तै बदला लिने काम होइन, उसले उसँग चाहिँ यो खालको सोचहरूबाट चाहिँ बहुत प्रेरित हुन्छ। हामी विश्वासीहरू चाहिँ दासहरू, हामी प्रत्येकजना दासहरू, सेवकहरू हौँ, परमेश्वरको सेवक भन्नु त हामीलाई मनपर्छ। अरूलाई देखाउन म प्रभुको सेवक, मलाई पास्टर भन्न पनि मन लाग्दैन। पास्टर भन्ने शब्दहरू तपाईँले केजेबी बाइबलमा 4 ठाउँमा मात्रै उसलाई अगुवाको रूपमा एउटा प्रस्तुत गरेको छन्, अरू सबै ठाउँमा चाहिँ सेवकको रूपमा भनेको छ। त्यस कारण पावलले के भन्छ, प्रभु येशू ख्रीष्टको सेवक। मण्डली स्थापना गर्ने मान्छे सेवकहरू हो। अर्को सेवकलाई अर्को शब्दमा भन्ने भने नोकर, अझ धेरै कडा शब्दमा भन्यो भने नोकर, सेवा गर्ने मान्छे हो। त्यस कारण हामी सेवकहरू हौँ प्रियहरू। पावलले भन्दैछ सेवक, हेर्नुहोस् है, यसलाई ध्यान दिनुहोस् होइन। सेवक ऊ चाहिँ सेवा गर्ने हो, दास जस्तो। दास भनेपछि हामीलाई मन पर्दैन र ऊ चाहिँ के हुँदैन, उसको कुनै पनि कुरा दासको केही पनि हुँदैन, ऊ मालिकको हुन्छ होइन। उसलाई सेवक, उसको पद हुँदैन, उसको मान्यता हुँदैन, उसलाई परमेश्वरले सेवकको रूपमा प्रस्तुत गर्नुहुन्छ। त्यस कारणले मण्डली स्थापना गर्ने मानिसहरू सेवकहरू हुन्। पावलले यो सेवकको कुरालाई बुझ्नु आवश्यक छ। हरेक मान्छेले आफूलाई मालिक बनाउन थाल्यो भने समस्या आउँछ। त्यस कारण हामी मालिक बनाउँदैन। मैले धेरैचोटि एकचोटि भनेको थिएँ नि, हामी क्रिस्चियन सेवकाईको कुरालाई चाहिँ दिँदाखेरि भनेको थिएँ, यस्तो त्रिभुजको चाहिँ होइन, यस्तो त्रिभुजको चाहिँ यहाँ चाहिँ मालिक सिइओ बस्छ भनेदेखि क्रिस्चियन येशू ख्रीष्टले त्यसलाई उल्टाइदिनु भएको छ होइन। यस्तो अब जो चाहिँ बटममा छ, जो चाहिँ यहाँ बस्छ। त्यसो भएको भएर चाहिँ तपाईँ र मैले जान्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ, सेवकको रूपमा आफूलाई प्रस्तुत गर्ने मान्छे। पावलले के भन्यो, म सेवक, प्रभु येशू ख्रीष्टको सेवक। हामीलाई धेरै चोटि कहिलेकाहीँ हामीलाई आफ्नो नामभन्दा पनि आफ्नो टाइटल दिन मनपर्छ होइन। म चाहिँ सब फलानु अफिसको हाकिम हो भन्न मनपर्छ होइन। होइन, हामी सेवकहरू हौँ, हामी प्रत्येकजना सेवकहरू हौँ, सेवा गर्ने मानिसहरू हौँ। हामी सेवामा समर्पित हुनुपर्छ। परमेश्वरको सेवालाई लिएर हामी अगाडि जानु आवश्यक छ। त्यस कारणले पावलले आफूलाई सेवकको रूपमा प्रस्तुत गर्यो। अनि हामी प्रस्तुत गर्न सकेनौँ भने, हामी मालिक बन्न चाह्यौँ भने यसले चाहिँ तपाईँ र हामी प्रभुको सेवा गर्ने काममा जान सक्दैनौँ। त्यस कारणले मालिक बन्ने कुराहरू छोडिदिउँ, हामी दासको रूपमा आफूलाई प्रस्तुत गरौँ। टावल लिने कुरा गरौँ भने मैले अघि भने टावल दास, यो महत्त्वपूर्ण कुरा। दोस्रो कुरा शिक्षा। सुन्नुहोस् है, शिक्षा। पावलका पत्रहरूमा शिक्षाहरूले भरिपूर्ण पत्रहरू छन्। के सिकाउँछ पावलको पत्रहरू? साँच्चै नै परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। हामी पापी छँदै येशू ख्रीष्ट हाम्रो पापको ज्याला तिर्न मर्नुभयो र जसले उहाँमाथि विश्वास गर्छ तिनीहरूले परमेश्वरको सन्तान बनाउनु भयो। उनीहरू अब परमेश्वरको परिवारको सदस्य छन्। परमेश्वरको अनुग्रह के हो, मानिस के हो, पाप के हो, परमेश्वरले मानिसलाई कसरी प्रेम गर्नुभयो, कसरी मानिसलाई परमेश्वरको परिवारको सदस्य बनाउनु, या यी डक्ट्रिनहरू, यी शिक्षाहरू यी कहिले पनि बदलिँदैन। यी हिजो जस्ता थिए आज पनि त्यस्तै, भोलि पनि त्यस्तै हुन्छ। हाम्रो पापको क्षमा कसैको कारणले भएको होइन। येशू ख्रीष्टले क्रुसमा बगाउनु भएको रगतले हाम्रो पापको ज्याला तिर्न उहाँले हामीलाई किन्नु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले ध्यान दिनुपर्छ कि शिक्षा, यी पत्रहरू, त्यस कारणले त्यो जानकार होइन, म सुसमाचार प्रचार गर्न चाहन्छु, म मण्डली स्थापना गर्न चाहन्छु, मलाई नै थाहा छैन परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। के प्रेम गर्नुहुन्छ परमेश्वरले? होइन, हामी भन्न त भन्छौँ येशू ख्रीष्ट तपाईँको पापको ज्याला तिर्न क्रुसमा मर्नुभयो। मैले पनि यही कुरा जानेको थिइनँ। येशू ख्रीष्ट मेरो लागि मर्नुभएको कुरा मैले स्वीकारेँ। म गाडिनुभयो, बौरी उठ्नुभयो र तेस्रो दिनपछि बौरी उठ्नुभयो र स्वर्गमा जानुभएको छ। मतलब यस्ता शिक्षाहरूबाट म जानकार भएन भने मलाई परमेश्वरले दिनुभएको अनन्त जीवन कहिले पनि गुम्दैन। म येशू ख्रीष्टमा चाहिँ, येशू ख्रीष्टको प्रेमले मलाई कुनै पनि कुराले अलग गर्न सक्दैन। यी शिक्षाहरू, पाप के हो, परमेश्वर को हुनुहुन्छ, येशू ख्रीष्ट को हुनुहुन्छ, त्यस कारणले हामी बाइबल कलेजमा यी कुराहरू सिकाउँछौँ। मानिसहरूले यी कुरा जान्नु आवश्यक छ, शिक्षा। त्यस कारण त तपाईँहरूलाई हामी बाइबल कलेज आउनुहोस् भन्छ, नत्र भने के भयो, दुई दिन 2 महिना पठाएर चाहिँ तपाईँहरूलाई पठाए भइहाल्यो नि। त्यस कारण शिक्षा जान्नु आवश्यक छ।
पहिला आफूलाई दासको रूपमा प्रस्तुत गर्ने, दोस्रो शिक्षा। सुन्नुहोस् है, शिक्षा यहाँ हामी तपाईँलाई एफिसी एक अध्यायमा अलिकति हेरौँ है त। हेर्नुहोस् है, एफिसी 1 अध्यायमा पावलले त्यहाँ यहाँ पनि त्यस्तै भन्छ होइन, परमेश्वरको इच्छाद्वारा येशू ख्रीष्टको प्रेरित पावलबाट एफिससमा भएका पवित्र जन र येशू ख्रीष्टमा विश्वास कि हाम्रा पिता परमेश्वर प्रभु येशू ख्रीष्टमा तिमीहरूलाई अनुग्रह शान्ति हो। हाम्रा प्रभु येशू ख्रीष्ट परमेश्वर पिता धन्यको हुन्, जसले ख्रीष्टमा हामीलाई स्वर्गीय स्थानमा सबै आत्मिक आशिषले आशिष पार्नुभयो। अब शिक्षा हेर्नुहोस् त, ख्रीष्टमा हामीलाई आत्मिक आशिषले पूर्ण पार्नुभएको छ, आशिषित पार्नुभएको छ। यस्ता कुराहरू चाहिँ बाइबलमा चाहिँ शिक्षाहरू भएका छन् र हामीले बाइबल सिक्नु आवश्यक छ। त्यस कारणले बाइबल पढ्नु आवश्यक छ, बाइबललाई ध्यान दिनु आवश्यक छ, परमेश्वरको प्रेमलाई खोज्नु आवश्यक छ। परमेश्वरले के गर्नुभयो भन्ने कुरा हामी बाइबलबाट थाहा पाउँछौँ। त्यस कारणले बाइबलले शिक्षालाई यो भन्छ होइन। जब मिसनरी पठाउने काम भयो, मैले तपाईँलाई अघि प्रेरित पावललाई मिसनरीको रूपमा पठाएँ। पावलले के गरे? बाइबल सिके र परमेश्वर उनीसँग हुनुभएको कुरालाई उनले जाने र उनले कहिले पनि उनले चिन्ता गरेनन्। उनले प्रभुको सेवाको लागि आफूलाई समर्पित गरिदिए। त्यहाँ उनको बिचमा पनि जोन मार्कसँग समस्या भएको छ, जोन मार्कलाई छोडेको कुराहरू छ, तर पनि परमेश्वरले के गर्नुहुन्छ थाहा छ? उनलाई सेवाको लागि। शैतानले यो सेवकाई अगाडि बढ्ने क्रममा शिक्षा भएन भने रोक्न खोज्छ। अनि हामी शारीरिक कुरालाई लिएर, शरीरका कुरालाई लिएर रोकिन्छौँ। अनि चाँडै नै बाइबल कलेज क्विट गर्छौँ र आफ्नो मन फुसेको ठाउँमा जान्छौँ। त्यस कारण शिक्षा महत्त्वपूर्ण कुरा हो। तपाईँलाई पुरा शिक्षा भएपछि मात्रै हामी, तपाईँले गरिसकेपछि मात्रै हामी मिसन फिल्डमा पठाउँछौँ। त्यसो भएको भएर तपाईँले चाहनुहुन्छ यो शिक्षा महत्त्वपूर्ण कुरा हो। यदि मण्डली स्थापना गर्न शिक्षा नभएको मानिसले, त्यही कारणले म तपाईँलाई एउटा कुरा भन्छु, मानिसलाई लडाइँमा पठाउनको लागि बन्दुक चलाउन जान्ने भएर मात्रै पठाएर होइन, उसलाई सिपालु भएर उसको निशाना नचुक्ने गरिसकेपछि आर्मी, पुलिस आर्मीमा 3 महिनाको के 9 महिनामा तालिममा उनीहरूलाई सबै कुरा सिकाएर चाहिँ उनीहरूलाई तन्दुरुस्ती बनाएर चाहिँ पठाउँछ। त्यसै गरी हामीले पनि तपाईँलाई बाइबल कलेजमा 4 वर्ष तपाईँहरू यहाँ बसिसकेपछि तपाईँ यसमा निपुणता हुनुहुन्छ अनि तपाईँ जानुहुन्छ र तपाईँले गर्न सक्नुहुन्छ। त्यस कारण शिक्षा सिक्नु आवश्यक छ, शिक्षालाई विचार गरौँ। त्यस कारणले यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि पावलको जीवनमा यही कुरा भएको थियो। उनी एन्टिओकमा गए। एन्टिओकमा उनले त्योभन्दा अगाडि उनी हेर्नुहोस् है, उनलाई कहाँबाट खोजेर लिएर आयो भनेर चाहिँ यसो तपाईँलाई त्यो पनि पावल प्रेरित 9 अध्यायमा हेरौँ त। सुन्नुहोस् है, 9 अध्यायमा उनी के भन्छन्, त्यसपछि चाहिँ उनी 13 पदमा, तब उनले तिनीहरूलाई भित्र बोलाएर तिनीहरूलाई सत्कार गरे अनि भोलिपल्ट पत्रुसले तिनीसँग हिँडेर योप्पामा केही भाइहरू उनको साथमा लगे, होइन? सुन्नुहोस्, सुन्नुहोस्, पत्रुस है, यहाँ, सरी, 10 अध्याय पो पढेछु मैले। यहाँ हेर्नुहोस् है, यो के अरे, अनि तुरुन्तै उनले सभाघरहरूमा 20 पद परमेश्वरको पुत्र हुनुहुन्छ भन्दै ख्रीष्ट प्रचार गरे अनि उनको कुरा सुन्नेहरू सबै छक्क परे। तिनले भने, यो नाम पुकार्नेलाई यरूशलेममा नाश गर्ने यिनै होइनन् र तिनले तिनलाई बाँधेर मुख्य पुजारीका लैजाने उद्देश्यले यिनले यहाँ पनि आएका होइनन् र। तर साउल झन् झन् सामर्थ्य हुँदै उहाँ नै ख्रीष्ट हुनुहुन्छ भनी प्रमाण दिइरहे र उनले दमस्कसमा बस्ने यहुदीहरूलाई हराइदिए। अनि धेरै दिन बितेपछि यहुदीहरूले उनलाई मार्ने महत्त्व गरे, तर तिनको षड्यन्त्र साउलले थाहा भयो अनि उनलाई मार्न तिनीहरू दिनरात मूल ढोकामा ढोकिबस्थे। तब चेलाहरूले उनलाई राति लगेर पर्खालबाट टोकरीबाट तल झारिदिए। अनि यरूशलेममा आइपुगेपछि साउलले आफूलाई चेलाहरूसँग मिलाउने कोसिस गरे, तर उनी पनि चेलाहरू पनि भनी विश्वास नगरेकोले उनी सबै उनीसँगै डराए। तब बारनाबासले उनलाई लगेर प्रेरितका पुर्याए अनि कसरी उनले बाटोमा प्रभु येशूलाई देखे, कसरी उनी तिनीलाई बोल्नुभयो, कसरी दमस्कसको येशूले को नामको साहससित प्रचार गरे, यो कुरा तिनले उनीहरूलाई बताइदिए। अनि यरूशलेम उनी भित्र बाहिर गर्दै उनीसितै रहन्थे। अनि उनी प्रभु येशूको नाममा साहससँग बोल्थे र ग्रिक भाषा बोल्ने यहुदीहरूलाई तर्क गरे र तिनीहरूले उनलाई मार्न खोजे। तर यो कुरा थाहा पाएर भाइहरूले उनलाई तल सिजरियामा झारे र त्यहाँबाट टार्सस पठाइदिए। उनको गाउँ टार्ससमा गए उनी। सुन्नुहोस् है, तब सारा यहुदिया र गालिल सामरिया मण्डलीको विश्राम पाए र तिनीहरू उन्नति भयो। तर प्रभुको डरमा पवित्र आत्माको त्यसपछिबाट यो गयो होइन। उनीहरू अब त्यसपछि उनीहरूको कुरा छैन। यहाँ 13 अध्यायमा आएपछि एन्टिओकमा भएको मण्डली, सुन्नु सुन्नु अगाडि हेर्नु होइन, के अरे, तर परमेश्वरको वचन बढ्दै फैलिँदै गयो। त यो 12:25। अनि बर्नबास साउल आफ्नो सेवा पुरा गरेर यरूशलेम फर्के र आफ्नो साथमा यूहन्ना लगे, जसको नाम मर्कुस थियो। सुन्नुहोस् है, उनीहरूलाई चाहिँ के भन्यो भने जब त्यो गरे, बर्नबासले चाहिँ पावललाई चाहिँ खोजेर लिएर आए, होइन, फेरि पावललाई ल्याएर फेरि एन्टिओकमा राखे। एन्टिओकमा मण्डली स्थापना भयो र उनलाई सिकाए र त्यसपछि उनलाई चाहिँ उनी डक्ट्रिनमा, उनी शिक्षामा परिपक्व भयो। मतलब उनलाई सिकाए, उनले प्रेरितहरूको शिक्षामा बसेर सिके र परमेश्वरसँग सिके र त्यसपछि उनी चाहिँ सेवकाईको लागि उनी गए। र यसरी चाहिँ परमेश्वरको राज्य विस्तार गर्ने काममा चाहिँ शिक्षा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। तपाईँ हेर्दै जानुभयो भने तपाईँले धेरै कुराहरू देख्न सक्नुहुन्छ। तपाईँले पावलले चाहिँ गरेका कुराहरू, शिक्षाको कुराहरू होइन, 20 अध्यायमा हेर्नुभयो भने, 20 अध्यायको 31 पदमा हेर्नुभयो भने यसकारण जागा रहनुहोस्, के अरे यसकारण जागा रहनुहोस् र सम्झना गर्नुहोस्, 3 वर्ष मैले रात दिन हरेकलाई आँसुले साथ दिन, के अरे साथ, आँसुको साथ चेतावनी दिन छोडिनँ। 3 वर्षसम्म उनले त्यहाँ सिकाएर बसे। याद गर्नु, 18 अध्यायमा हेर्नुहुन्छ भने तपाईँले देख्नुहुन्छ, सत्र, के अरे, सत्र, अठार, 18 अध्यायमा त्यो 11 पदमा चाहिँ उनले कोरिन्थीमा चाहिँ 1.5 वर्षसम्म सिकाएर बसे। त्यस कारण शिक्षा आवश्यक छ मण्डली स्थापनाको लागि। मैले धेरैचोटि भनेको छु, सिकाउनु पर्ने कुराहरू छ, बाइबले शिक्षा छ, बाइबले डक्ट्रिनलाई हामीले कहिले पनि यसलाई भुल्नु हुँदैन, यसलाई विचार गर्नुपर्छ। त्यस कारण जब त्यो भएपछि अनि शिक्षा जान्छ भने अनि पावल र बर्नबासलाई परमेश्वरले पठाउनु भयो। उनीहरूले मण्डली 3वटा मिसन यात्रा गरे र उनले थुप्रै मण्डलीहरू स्थापना गरे। त्यसो भएको भएर चाहिँ यो क्रिस्चियन जीवनमा चाहिँ यो शिक्षा महत्त्वपूर्ण कुरा छ, मण्डली स्थापनाको लागि महत्त्वपूर्ण कुरा छ। तेस्रो कुरा पवित्र आत्माको फल। जब परमेश्वरले चाहिँ खाँटी शिक्षाद्वारा असल मानिसलाई निर्माण गर्नुहुन्छ र उसँग पवित्र आत्माको सामर्थ्यमा ऊ रहेर जहिले पनि कुरा अगाडि बढाउँछ, होइन। प्रेरित 20 अध्यायमा पावलले यहाँ बताएको कुरालाई हेरौँ है त। अलिकति बस्दै यसलाई हेरौँ। एफिससबाट बुझ्दै थिएँ, होइन। अनि यहाँ 25 पद, अब हेर्नुहोस्, म जान्दछु तपाईँहरू सबैले जसको विषयमा म परमेश्वरको राज्य प्रचार गर्दै हिँडेको छु, फेरि कहिले पनि मेरो चेहरा देख्नुहुने छैन। यसकारण आज म तपाईँलाई गवाही दिन्छु, म सबै मानिसहरूको रगतदेखि निर्दोष छु, किनभने परमेश्वरको सारा मनसाय तपाईँहरूलाई बताउनदेखि म पछि हटिनँ। पावलले भन्दैछ, हेर्नुहोस् है, एफिससको चर्च, परमेश्वरको सम्पूर्ण मनसाय, परमेश्वरको सम्पूर्ण इच्छालाई बताउनदेखि म पछाडि हटिनँ। सुन्नुहोस् है, हटिनँ। यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होसियार हुनुहोस्, जसमाथि उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरको मण्डलीलाई चराउनको निम्ति पवित्र आत्माले तपाईँलाई अध्यक्ष ठहराउनु भएको छ। किनभने मलाई यो थाहा छ, म गएपछि तपाईँहरूको बिचमा क्रूर ब्वाँसाहरूभित्र पस्नेछन्, जसले बगालहरूलाई छोड्ने छैनन्। तपाईँहरूकै बिचमा पनि चेलाहरूलाई आफ्नो पछि खिच्नलाई टेढामेढा कुरा गर्ने मानिसहरू उठ्नेछन्। बुझ्नुभयो, मण्डली स्थापनालाई रोक्नको लागि टेढामेढा कुरा गरेर आफूतिर खिच्ने मानिसहरू पनि उठ्नेछन्। सुन्नुहोस् है, यसकारण जागा रहनु, सम्झना रहनु। 3 वर्ष मैले रात दिन आँसुको साथ चेतावनी दिँदै तपाईँलाई छोडिनँ, सिकाएँ। सिकाएन भने यस्ता कुराहरू मान्छेले लान्छन्। अनि जब भाइहरू, म तपाईँहरूलाई परमेश्वर उहाँको अनुग्रहको वचनको जिम्मामा सुम्पिन्छु, जसले तपाईँलाई बढ्दै लैजाउन् र सबै पवित्र पारिएको बिचमा तपाईँलाई पैतृक सम्पत्ति दिलाउन सक्दछ। मैले कसैको चाँदी वा सुन वा लुगाफाटा लोभ गरिनँ, ज्यू तपाईँहरू आफै जान्नुहुन्छ। यी हातहरूले मेरो आवश्यकताहरूमा मसँग उनीहरूलाई सेवा गरेका छन्। यसरी नै मेहनत गरी गरिकन तपाईँले कमजोरीहरूलाई सहायता गर्नुपर्छ भनेर मैले तपाईँलाई सबै कुरा देखाएको छु। तपाईँको प्रभुको येशूको वचनहरूमा सम्झना गर्नुपर्छ, जुन वचनहरू आफैले भन्नुभएको लिनुभन्दा दिनु बढी धन्य हो। त्यस कारणले गर्दा परमेश्वरको महिमा होइन, परमेश्वर स्वास्थ्य मण्डली असल फल पवित्र आत्माको सामर्थ्यले भरिएको मानिस हुन्छ, शिक्षाले भरिएको, पवित्र आत्माको सामर्थ्यले भरिएको मण्डली हुन्छ। जहिले पनि परमेश्वरमा भरोसा गर्छन् उनीहरूले। मण्डली स्थापनाको लागि प्रेरित 13 अध्यायमा उनीहरूले के गरे?
मण्डलीले प्रार्थना गरे र पावल, बर्नबास र टिमलाई सेवकाईको लागि पठाए। त्यस कारणले गर्दा हरेक मण्डली त्यो अहिले धेरै मान्छेहरू आफ्नै सोचले मण्डलीलाई कस्तो बनाउने, मण्डलीलाई के बनाउने, कसरी बनाउने यी कुराहरू चाहिँ गर्छन्। तर पवित्र आत्माको सामर्थ्यमा रहनु महत्त्वपूर्ण कुरा हो। यहाँ पवित्र आत्माका फलहरू याद गर्नुहोस्, ती कुराहरू चाहिँ पवित्र आत्माका प्रेम, आनन्द, भलाइ, धैर्यता, यी सबै कुरा चाहिँ पवित्र आत्माका फल हुन्। यी कुराहरू चाहिँ मण्डली स्थापना गर्ने मानिससँग निस्कन्छन्, परमेश्वरमा भरोसा गर्छन्। यूहन्नाले के गरे थाहा छ तपाईँलाई? येशू ख्रीष्टलाई यूहन्ना 1:29 पद, येशू ख्रीष्ट आफूसँग आइरहेको देखेर उनले भने, हेर संसारको पाप उठाइ लाने परमेश्वरको ए, उनले आफूलाई उचालेन, उनले येशू ख्रीष्टलाई देखाए। त्यस कारणले पवित्र आत्माको सामर्थ्यमा हामी मण्डलीमा हामी मानिसहरूलाई ख्रीष्ट देखाउँछौँ, हामी सेवकहरू हौँ। पवित्र आत्माको सामर्थ्यले परमेश्वरले जुन जिम्मेवारी मनलाई मण्डलीमा दिनेछ, म शरीरको जुन अङ्गको जुन भाग हुँ, म त्यो भाग अनुसार परमेश्वरको महिमा गर्छु, प्रशंसा गर्छु, होइन? यो चाहिँ यसलाई ध्यान दिउँ, पवित्र आत्माले भरिपूरी जीवन। अनि तेस्रो कुरा, चौथो कुरा चाहिँ सङ्गति। यसले भन्यो नि, हामीले अघि पनि हेऱ्यौँ, सङ्गति महत्त्वपूर्ण कुरा हो। कोइनोनिया, तिनीहरू एकअर्कासँग सङ्गति, एकअर्कासँग मिल्छन्, एकअर्कासँग रहन्छन्। याद गर्नुहोस् त, हातले छुट्टिएर के गर्न सक्छ? यूहन्ना 15 अध्यायमा येशू ख्रीष्ट तिमीहरू मबाट अलग भएर केही पनि गर्न सक्दैन। किन भन्नुभएको थियो? अलग रहेर केही पनि गर्न सक्दैनौँ हामी। हामी यो हातले काटेर लगेर गएर ऊ, के अरे, पेप्सी कोला चोकमा लगेर काम गर्न लगायो भने यो हातले काम गर्छ? गर्दैन। अलग भएर हामीले गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि तिमीहरू सङ्गतिभित्र रहेर, एकले अर्कालाई वास्ता गरेर, एकले अर्काको लागि प्रार्थना गरेर, एकले अर्काको लागि उत्साह गर्ने काम चाहिँ तिमीहरू गर्छौ। यो सङ्गति महत्त्वपूर्ण कुरा हो। त्यस कारणले होइन, ख्रिस्टमा निर्माण गर्ने सङ्गतिको उद्देश्य के हो? निर्माण गर्ने हो। जहिले पनि याद गर्नुहोस् कि जहिले पनि सङ्गति भनेको निर्माण गर्ने काममा हामी अगाडि छौँ। परमेश्वरले हामीलाई बनाउने सेवा दिनुभएको छ। परमेश्वरले हामीलाई बिगार्ने होइन, बनाउने, भत्काउने होइन, त्यसलाई बनाउने सेवा दिनुभएको छ। यसमा चाहिँ हरेक कुरा प्रेरित 2:42 पनि भन्छ होइन, सङ्गति सँगसँगै भाग लिनु, सँगसँगै समानतामा हिँड्नु, सँगसँगै हिँड्नु, होइन? पवित्र आत्माको सामर्थ्यमा विश्वासीहरूको हिँडाइ चाहिँ, चाल चाहिँ एउटै कुरा हो। जसलाई एकचोटि परमेश्वरको जनले चाहिँ यसरी पनि गरेका छन् कि आर्मीले खुट्टा यतापट्टि लाँदाखेरि दुईटै सबै आर्मीको खुट्टा सबै यस्तो जान्छ नि, होइन? यसो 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 तपाईँले त त्यो परेड खेल्दा देख्नु भएको छ नि। हो, त्यसरी चाहिँ सबै कुरा एउटा शरीर हो, हामी विभिन्न अङ्गहरू छौँ। हामी पवित्र आत्माको सामर्थ्यमा चाहिँ हामी सङ्गति गर्छौँ, हामीले एकअर्कालाई वास्ता गर्छौँ, एकअर्कालाई विरोध गर्दैनौँ, एकअर्कालाई निर्माण गर्छौँ, एकअर्कालाई बनाउँछौँ, एकअर्कालाई परमेश्वरको महिमाको कामको लागि प्रस्तुत गर्छौँ, एकअर्कासँग हामी सङ्गति गर्छौँ, एकअर्कासँग हामी रहन्छौँ। अनि यो कुरा रहनको लागि चाहिँ परमेश्वरले भन्छ, होइन, प्रेरित 2:42 तिनीहरू प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा, प्रार्थनामा एकसाथ लागिरहन्थे, सँगै लागिरहन्थे, तिनीहरू सबै कुरा गर्थे। अनि फिलिप्पी 2 अध्यायमा पनि पावलले फिलिप्पीको मण्डलीलाई भन्दछन्, सुन्नुहोस्, यो पनि महत्त्वपूर्ण कुरा छ। फिलिप्पी 2 अध्याय सुन्नुहोस् है, यहाँ के भन्दैछ, यसकारण यदि ख्रिस्टमा कुनै उत्साह, यदि प्रेमको सान्त्वना, यदि आत्माको कुनै सङ्गति, यदि कोमल माया र कृपा छन् भने, सुन्नुहोस् है, सङ्गति छन् भने सुन्नु, यसकारण यदि ख्रिस्टमा कुनै उत्साह, यदि प्रेमको कुनै सान्त्वना र यदि आत्माको कुनै सङ्गति, यदि कुनै कोमल माया र कृपा छन् भने तिमीहरू एउटै मन भएर, एउटै प्रेम राखेर, कुन प्रेम? येशू ख्रीष्टले जसरी हामीलाई प्रेम गर्नुभयो त्यसै गरी तिमीले एकअर्कालाई प्रेम गरेर, एकै चित्तको भएर, एउटै कुराको चिन्ता गरेर मेरो आनन्द पुरा गरिदियो। उनको आनन्द पुरा गर्ने मानिस हामी हुन सक्छौँ। आपसी विरोध वा खोक्रा प्रशंसाको कारणले केही पनि नगर। खोक्रो प्रशंसाको कारणले तिमीहरू केही पनि नगर, तर मनको नम्रताको कारणले एकले अर्कोलाई आफूभन्दा असल ठानोस्। हरेक आफ्नै कुरामा मात्र होइन, हरेक अरूको कुरामा पनि ध्यान दियोस्। हो, यी कुरा चाहिँ सङ्गतिमा आवश्यक छ। त्यसकारण सङ्गतिमा यही कुराहरू गर्न आवश्यक छ। र अर्को कुरा सतावट, समस्यामा पनि आनन्द रहन, सुसमाचारमा जिउन। याद गर्नुहोस्, हामीलाई विश्वासीहरू तपाईँ जहाँ जानुहुन्छ कसैले पनि राम्रो भन्दैन, कसैले पनि राम्रो भन्दैन। यो पावलले प्रेरित दोस्रो कोरिन्थी 11 अध्यायमा उसले आफ्नो सतावटको बारेमा बताउँदैछ, होइन? उसले कसैले पनि भन्नु, उसले भन्छ आफ्नैहरूको, उसले के के भन्छ, ल हामी अलिकति हेरौँ है त। हेर्नुहोस् है, यो क्रिस्चियन जीवनमा चाहिँ यो कुरा महत्त्वपूर्ण, सतावट आफ्नैहरूले पनि सताउने कुराहरू यहाँ गरेको छ 11 अध्यायमा। सुन्नुहोस्, उसले के भन्छ। हामी हेरौँ है त। तर जसरी साँपले आफ्नो धूर्तताद्वारा हव्वालाई धोका दियो, 3 पद, त्यसरी नै कुनै न कुनै प्रकारले तिमीहरूका मनहरू ख्रीष्टप्रति भएको सिधापनबाट भ्रष्ट हुन्छ कि भन्ने मलाई डर लाग्छ। ख्रीष्टप्रति भएको कुरालाई यी शैतानले, सर्पले आदमलाई, हव्वालाई छले जस्तै तिमीलाई छल्छ कि भनेर डर लाग्छ भनेर भन्छ। किनकि म ठान्छु कुनै पनि कुरा पनि सबभन्दा मुख्य प्रेरितबाट कम छैन, तर बोल्नमा म भद्दा भए तापनि ज्ञानमा छैन। अनि त्यसपछि उनले के भन्दैछन् सुन्नुहोस्, मैले मानव कमजोरी सुन्नुहोस् है, अनि यहाँ 16 पददेखि 11, मानव हामी कमजोर भए चाहिँ म बेइज्जतको सिलसिलामा बोल्दछु, तरै पनि कुनै कुरामा केही हिम्मतदार हुन्छ भने म मूर्खतापूर्वक बोल्छु, म पनि हिम्मतदार हुन्छु। के तिनीहरू हिब्रू हुन्? म पनि हुँ। के तिनीहरू इजरायली हुन्? म पनि हुँ। के तिनीहरू अब्राहमका वंश हुन्? म पनि हुँ। के तिनीहरू ख्रीष्टका सेवकहरू हुन्? म पागल झैँ बोल्छु। झन् म बढी परिश्रम, अत्यन्त बेसी कोर्राहरूमा बेहिसाब गरी कैदहरूमा झन् झन् घरिघरि मृत्युहरूमा बारम्बार यहुदीहरूको हातबाट मैले 5पल्ट 39 39 कोर्रा खाएँ, 3पल्ट मैले लौरोले पिटेँ, एकपल्ट ढुङ्गाले हाने, 3पल्ट म चढेको पानीजहाज भत्तापुङ्ग भयो, मैले समुद्रमा एक रात एक दिन बिताएँ, बारम्बार यात्रामा, नदीहरूको जोखिममा, डाकुहरूको जोखिममा, मेरो आफ्नै जाति भाइहरूको जोखिममा, अन्य जातिहरूको जोखिममा, सहरभित्रका जोखिममा, मरुभूमिहरूको जोखिममा, समुद्रको जोखिममा, झुटा भाइहरूको बीच हुने जोखिममा, परिश्रममा, कष्टमा, बारम्बार जागा बसाइमा, भोक र तिर्खामा, बारम्बार उपवासमा, जाडोमा, नाङ्गो अवस्थामा, बाहिरको कुराहरू बाहेक दिनहुँ सबै मण्डलीको चिन्ता ममाथि आइपर्छ। म कमजोर छ र कमजोर हुँदिनँ। कसले ठेस खाएको छ म जान्दिनँ। यदि मैले गर्व गर्नुपर्छ भने मेरो दुर्बलतामा कुनै गर्व गर्नेछु र कुराहरूमा गर्व गर्नेछु। हाम्रा प्रभु येशू ख्रीष्ट परमेश्वर र पिता जो सदाकाल धन्य हुनुहुन्छ, उहाँ जान्नुहुन्छ म झुट बोल्दिनँ। दमस्कसमा अरेतातस राजाको एकजना राज्यपालले मलाई पक्रने इच्छा गरे। दमस्कसमा त्यसको सहरमा पहरा राखे, तर म एउटा झ्यालखानदेखि टोकरीमा पर्खालबाट तल ओर्लिएर म हातबाट यसै मैले सतावटको कुराहरूमा, यो सतावटमा पनि उनले सुसमाचार प्रचार गर्ने कुरा गर्थे। अर्को कुरा हेर्ने हो भने त उनले झ्यालखानामा पनि उनले सुसमाचार प्रचार गर्ने कुरा गर्थे। त्यस कारणले गर्दाखेरि के हुन्छ भने हामी समस्या भएछ भने पनि हामी सुसमाचार प्रचार गर्ने कुरामा हामी चाहिँ जहिले पनि, किनभने हाम्रो देशमा अहिले हाम्रो देशको परिस्थिति, हामीलाई मिसनरी हुनु खोज्छौँ, हाम्रो देशमा धेरै ठाउँमा रोक्ने कुराहरू छ, तर पनि हामी सुसमाचार प्रचार गर्ने कुरामा चाहिँ हामी जान्छौँ। अर्को कुरा, हामी निरन्तर विश्वास हामीमा बढ्दै जान्छौँ, होइन? निरन्तर विश्वासमा चाहिँ हामी बढ्दै जान्छौँ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। पहिलो तिमोथी 1:19 र 20 हामी हेरौँ। विश्वासमा हामी वृद्धि हुँदै जान्छौँ, बढ्दै जान्छौँ, परमेश्वरको महिमा गर्छौँ। दोस्रो तिमोथी तरै पनि परमेश्वरको जन दृढतापूर्वक खडा रहन्छ, जसमा यो छाप लागेको छ, प्रभुको उहाँका आफ्नालाई चिन्नुहुन्छ। अनि तिनीहरू ख्रीष्टको नाममा हरेक दिन हरेक जन अधर्मबाट अलग रहोस्। तर ठुलो घरमा सुन चाँदीको मात्र भाँडाहरू मात्र हुँदैन, तर काठ र माटो पनि हुन्छन्। अनि कति आदरको निम्ति र कति अनादरको निम्ति पनि हुन्छन्। मतलब त्यो परमेश्वरको सेवकाईमा चाहिँ आदर हुन्छ, कहिले अनादर हुन्छ, तर हामी निरन्तरता परमेश्वरको शिक्षा पाएर परमेश्वरले मलाई जुन उद्देश्यले चिन्नुभएको छ त्यो उद्देश्य पुरा गर्नलाई सहायता गर्नुहुन्छ।
त्यस कारणले गर्दाखेरि यहाँ के भन्छ, हामी चाहिँ रोकिँदैनौँ। हामी मण्डली स्थापना गर्न, मण्डली सुरु गर्न, होइन, हाम्रो सुसमाचार वचनमा मात्रै आएनन् भनेर भन्दैछन्। सुन्नुहोस् है, यहाँ पावलले थेसलोनिकी 1 अध्यायमा, पहिलो थेसलोनिकी 1 अध्यायमा सुन्नुहोस्, यहाँ भन्दैछन्, यसलाई 1:5 पदमा उनले के भन्दैछन् सुन्नुहोस्, यसलाई ध्यान दिनुहोस् होइन। किनकि हाम्रो सुसमाचार वचन मात्र होइन तर सामर्थ्यमा, पवित्र आत्मा र खुबै निश्चयतासित तिमीहरूको कहाँ आएको थियो। तिमीहरूको बिचमा तिमीहरूको निम्ति हामी कस्ता किसिमका मानिस भइरहेका थियौँ सो तिमीहरूलाई थाहा छ, होइन। मेरो वचनमा मात्रै आएन, सुन्नुहोस् है, सामर्थ्यमा आयो अरे, होइन। पवित्र आत्मा र वचनमा मात्रै होइन तर सामर्थ्यमा र पवित्र आत्मामा खुबै निश्चयता साथ चाहिँ हामीले सुसमाचार प्रचार गर्यौँ। त्यस कारणले हामी खालि बोलीमा मात्रै, वचनमा मात्रै होइन, मैले सिक्नुपर्छ। त्यस कारणले मैले बाइबल जान्नुपर्छ, मैले त्यसलाई चाहिँ आफ्नो जीवनमा प्रयोग गर्नुपर्छ। जस्तै पावलले चाहिँ कहिले पनि निरुत्साहित भएन, उनी एक्टिभ भएर परमेश्वरको काम गर्नुभयो, होइन। परमेश्वरको शक्तिमा हामी काम गर्न सक्छौँ। परमेश्वरले हामीलाई अगाडि लानुहुन्छ। हामी आफ्नै शक्तिमा केही पनि न त बलले न शक्तिले, प्रभु हुनुहुन्छ मेरो आत्माले। हामी आफ्नो शक्तिमा होइन, हामी परमेश्वरको सामर्थ्यमा हामी काम गर्छौँ। कुनै पनि कुरा सुसमाचार प्रचार गर्न सक्नुपर्छ। हामी मिसनरीको सामर्थ्यमा होइन, मिसनरी भनेर मसँग एउटा आइडिया छ होइन, हामी परमेश्वरको वचन, पवित्र आत्माको उपस्थिति, परमेश्वरको वचनमा चाहिँ हामी सुसमाचार प्रचार गर्न सक्छौँ। हामी कस्ता मानिस हौँ पहिला हामी जान्नुपर्छ, होइन। आफू म को हुँ ख्रिस्टमा, म को हुँ, म को थिएँ, म को हुँ र परमेश्वरले मलाई कसरी चलाउनुहुन्छ, यो चाहिँ महत्त्वपूर्ण कुरा। सुसमाचारको सामर्थ्यले, बाइबलले मानिसहरूको जीवनलाई परिवर्तन गर्छ। उनीहरूले सुने, विश्वास गरे र परमेश्वरको मण्डली स्थापना गर्ने काममा उनीहरू जाने। यो चाहिँ गवाही थियो सुसमाचार प्रचार, होइन। सुसमाचार प्रचार भनेको साक्षी हो। के हो? ख्रिस्टले मलाई के गर्नुभयो, मलाई ख्रिस्टले के गर्नुभयो, किन मैले अनन्त जीवन पाएँ, यो साक्षी हो। यो कुनै गाह्रो कुरा होइन। त्यस कारणले उनी सुनिश्चित हुनुपर्छ, उसले यी कुराहरूलाई बताउन सक्छ। हामी सुसमाचारको लागि आयौँ तर धेरै ठाउँहरूमा कुटाइ पनि खान सक्छौँ, होइन। उनीहरू समस्या लुकाएनन्, हामी साहसिलो भयौँ। कहिलेकाहीँ हामीलाई समस्याले हामीलाई साहसिलो बनाउँछ। ऊ मिसन फिल्डमा जानुभन्दा अगाडि के गर्यो, होइन, तर मेरो उद्देश्य के हो यो जान्नु आवश्यक छ। सुन्नुहोस् है, प्रत्येक विश्वासीले त्यस कारणले हामी तपाईँहरूलाई भन्छौँ, मेरो उद्देश्य परमेश्वरले मलाई किन चुन्नुभयो, किन छान्नुभयो, म किन यहाँ छु। याद गर्नुहोस्, यी कुराहरूलाई विचार गर्नु आवश्यक छ। म किन यहाँ छु, किन परमेश्वरले मलाई यहाँ ल्याउनु भयो, किन म यहाँ छु अहिले, के कारणले छु म अहिले, यो प्रश्न हरेक मानिसले जान्नु आवश्यक छ, होइन। पावल, म किन मिसन फिल्डमा जानु अगाडि म चाहिँ निराशमा होइन, म सामर्थ्यमा, परमेश्वरको उपस्थितिमा होइन। मानिसहरू परिवर्तन नहुन सक्छन् तर परमेश्वरले परिवर्तन गराउनुहुन्छ। सुन्नुहोस् है, सुसमाचार प्रचार गर्न धेरै किसिमको कुराहरूले प्रेरित 16 अध्यायमा एउटा घटना घटेको छ। पावल र बारनाबास प्रार्थना गर्न मन्दिरमा गए, के अरे खोला नदी किनारमा गए र त्यहाँ लिडियाले सुने परमेश्वरको वचनलाई। परमेश्वरले लिडियाको हृदय खोलिदिनु भयो। त्यस कारणले हामी रोप्छौँ, उमार्ने काम परमेश्वरको। सुन्नुहोस् है, यो कुरालाई हामीले विचार गर्नु। त्यस कारणले रोप्ने काम, छर्ने कामलाई हामी कहिले पनि यो उम्रिन्छ भन्दा कहिलेकाहीँ हामी भन्छ त्यो यिनीहरूले सुन्दै सुन्दैन, उम्रे नउम्रे हामीलाई त्यो मतलब छैन, नउम्रे पनि हामीलाई मतलब छैन। त्यसको सोच हामीले त्यसको प्रतिफलको आशा राख्ने होइन, हामी छर्छौँ, परमेश्वरले अवश्य उमार्नुहुन्छ र अवश्य गर्नुहुन्छ, होइन। यो चाहिँ महत्त्वपूर्ण कुरा। अनि यहाँ चाहिँ के भन्छ, म नयाँ तरिकाले परमेश्वरको सामर्थ्यमा, परमेश्वरको अनुग्रहमा, परमेश्वरले मलाई गर्नुभएको अगुवाईमा, परमेश्वरले गर्नुभएको त्यो प्रेममा, परमेश्वरले गर्नुभएको कुरामा चाहिँ हामी अगाडि जान्छौँ। हामी चिप्ला कुरा गर्दैनौँ। सुन्नुहोस् है, हामी लोभी बहाना गर्दैनौँ, हामीले आदर खोजेनौँ भनेर पावलले चाहिँ यो कुरा प्रेरित 13 अध्याय भन्छ, होइन। हामीले खोज्दा पहिलो थेसलोनिकी 2:13 परमेश्वरको वचन जस्तै स्वीकार गर्यो, परमेश्वरको वचन। त्यस कारणले बाइबल परमेश्वरको वचन हो, यसलाई स्वीकार गर्नु आवश्यक छ, होइन। अनिखेरि सबै ठाउँमा पावल गए र तिमीहरू किन, पावलले सेवा कस्तो थियो भन्दाखेरि पावल चाहिँ यस्तो थियो कि उनी प्रेमले भरिएर जान्थे, होइन। उनले सत्यताले भरिएर जान्थे, मानिसहरूलाई निर्माण गर्ने कुरा गर्थे। कोरिन्थीको मण्डलीमा परेको समस्यामा उनले समाधान गर्न, उनलाई कोरिन्थीको मानिसहरूलाई उनले निर्माण गर्ने कुरा गर्यो।
त्यस कारण सबै कुरा, सबै पत्रहरू हामी देख्न सक्छौँ होइन। यो पावलले चाहिँ म को हुँ भनेर परिचय दिन्छ। म प्रभु येशू ख्रीष्टको सेवक हुँ, म दास हुँ, म परमेश्वरको वचनलाई अध्ययन गर्ने मानिस हुँ, म प्रार्थना गर्ने मानिस हुँ। थाहा छ मानिसहरूले येशू ख्रीष्टलाई चिनुन् र जानुन् भनेर उनले प्रार्थना गर्थे। त्यस कारणले यो कुरा मलाई कसले अधिकार दिनुभयो भन्ने कुरा पावललाई थाहा थियो। येशू ख्रीष्टको दास भनेर भन्छ। येशू ख्रीष्टले मलाई पठाउनु भयो, येशू ख्रीष्टले मलाई चुन्नुभयो भन्ने कुरा उसले भन्दैछ होइन। येशू ख्रीष्टको सेवक भन्दैछ। म को हुँ र म कसको अधिकारमा जान्छु, यो कुरा चाहिँ जान्नु आवश्यक छ। म को हुँ? एफिसी 2:6 के भन्छ? म ख्रीष्ट येशूसँग बसालिएको छु। एउटा मानिस येशू ख्रीष्टमा छ भने ऊ येशू ख्रीष्टसँग बसालिएको छ, ऊ स्वर्गको नागरिक हो। फिलिपी 3:20 पद, हाम्रो नागरिकता स्वर्गमा छ, ऊ परमेश्वरको परिवारको सदस्य हो। वा यी कुराहरू हामी जान्छौँ भने, म को भन्ने कुरा जान्छौँ भने अब म चाहिँ सबै मानिसले मुक्ति पाऊँ। परमेश्वरले संसारलाई प्रेम गर्नुहुन्छ, कोही पनि नाश नभएको परमेश्वर चाहनुहुन्छ, कोही पनि खतम नभएको परमेश्वर चाहनुहुन्छ। र त्यसपछि पावलले यो कुरा जाने, मानिसहरूलाई बचाउने कुरा जान्यो र ऊ परमेश्वरको महिमाको लागि अगाडि बढ्यो। र उसले सिक्यो यी कुराहरू र उसले चाहिँ परमेश्वरको मण्डली स्थापना गर्नको लागि अगाडि बढ्न सक्यो। त्यसै गरी हामीले पनि हामीलाई सिक्नु आवश्यक छ। पहिले हामीलाई उहाँले चुन्नुभयो, हामीलाई छान्नुभयो, हामीलाई बोलाउनु भयो। हामी ख्रिस्टमा भएकालाई उहाँले चाहिँ दण्डको आज्ञा छैन। रोमी 8:1 पद, उनीहरू परमेश्वरको सन्तान हुन्, उनी परमेश्वरको महिमा गर्छन्। यदि तपाईँको भन्ने कुरामा सङ्घर्ष गरिरहनु भएको छ भने, मेरो कुरामा सङ्घर्ष गरिरहनु भएको छ भने तपाईँ निश्चित हुनुहोस् कि तपाईँको पापको ज्यालातिर येशू ख्रीष्टले छुटकारा दिनुभएको छ। तपाईँ परमेश्वरको परिवारको सदस्य हुनुभएको छ। अब तपाईँले सुसमाचार प्रचार गर्न सक्नुहुन्छ, येशू ख्रीष्टको बारेमा मानिसहरूलाई बताउन सक्नुहुन्छ। हो, यो महत्त्वपूर्ण कुरालाई चाहिँ हामीले होइन सुसमाचार प्रचार गर्न चाहन्छौँ। हामी सुसमाचारदेखि लजाउँदैन होइन। पावलले यहाँ रोमी 1 अध्यायमा, किनकि म ख्रीष्टको सुसमाचारसित लजाउँदिनँ, 16 पद, किनकि विश्वास गर्ने हरेकको लागि, पहिले यहुदीहरूको लागि, ग्रीकको लागि मुक्तिको निम्ति यो परमेश्वरको सामर्थ्य हो। किनकि यसैमा विश्वासदेखि विश्वाससम्म परमेश्वरको धार्मिकता प्रकट भएछ, जसले चाहिँ धर्मी जन विश्वासद्वारा जीउँछ। बुझ्नुभयो? म लजाउँदिनँ, म सुसमाचार। तपाईँ आफ्नो व्यक्तिगत जीवनमा सुनिश्चित हुनुहोस् कि तपाईँलाई येशू ख्रीष्टले चलाउनुहुन्छ, येशू ख्रीष्टले काम गर्नुहुन्छ। त्यस कारणले हामी परमेश्वरको वचन प्रचार गर्ने कुरामा, मण्डली स्थापना गर्ने कुरामा हामी अगाडि बढ्छौँ। हामी लजाउँदैनौँ, हामी चिन्ता गर्दैनौँ, हामी येशू ख्रीष्टमा भरोसा गर्छौँ होइन। र यसरी चाहिँ जान्छौँ। मानिसहरूलाई हामी शरीर अनुसार हेर्दैनौँ, हामी मानिसहरूलाई शरीर अनुसार हेर्दैनौँ, परमेश्वरले उहाँहरूलाई के गर्नुभएको छ त्यही अनुसार हेर्छौँ। परमेश्वरले मानिसलाई कसरी हेर्नुहुन्छ? विश्वास नगर्ने मानिस नष्ट नहोस् भन्ने चाहनुहुन्छ। त्यही कारणले हामी त्यसरी हेर्छौँ र परमेश्वरको वचन प्रचार गर्छौँ, मण्डली स्थापना गर्ने काममा अगाडि जान्छौँ। आज मैले तपाईँहरूलाई बताउन खोजेको कुरालाई ध्यान दिनुहोस् कि पावलले आफूलाई सेवकको रूपमा प्रस्तुत गर्यो। ऊ प्रभुको सेवक थियो। आज हामी प्रत्येकजना परमेश्वरका सेवकहरू हौँ। हामी सुसमाचार प्रचार गर्न चाहन्छौँ। हामी के गर्छौँ? भित्री कोठाको जीवनमा जान्छौँ। हामी के गर्छौँ? बाइबल पढ्छौँ। हामी के गर्छौँ? टेबलमा रहन्छौँ र हामी रुमालको जीवन लिएर परमेश्वरको महिमाको लागि जान्छौँ। त्यसैको लागि चाहिँ हामी जान्छौँ। त्योभन्दा अरू कुराहरू अब तपाईँ एउटा ठुलो मिसनको ठुलो ठुलो मान्छे हुन चाहनुहुन्छ भने त्यो चाहिँ अर्कै कुरा हो होइन। त्यसलाई हामी नसोचौँ। हामी परमेश्वरको सेवकहरू हौँ, परमेश्वरको सेवाको लागि अगाडि जाउँ। आमेन। प्रभु हामी धन्यवाद चढाउँछौँ आजको क्लासमा दिनुभएको सबै कुराको लागि, गर्नुभएको प्रेमको लागि, सबै कुराको लागि धन्यवाद। सहायता गर्नुहोस्, आशिष दिनुहोस्। येशू प्रभुको नाममा आमेन। जय मसीह।